मर्निङ सबैजनालाई, मेरो ब्लग आज फेरि पनि सुरु गरेको छु। म चाहिँ अब रेडी सेडी भएर पनि नानीलाई स्कुल लाँदैछु। मेरो चाहिँ ड्युटी नै पाएको छ स्कुल जाने नानीहरू लिएर, किनकि मेरो नानी सानो छ, अन्त लिएर जानु पर्यो, भरे फेरि बोकेर ल्याउनु पर्यो। हेर्दै गर्नुहोस् होला। पानी पनि परिराखेको छ, मौसम एकदम दामी, पानी परिराखेको छ, बन्द भएको छैन होला, शीतल भइरहेको छ। आन्या बहिनी पुऱ्याएर आएको?
हजुर।
छिमाको ब्लगमा तिमीलाई स्वागत छ।
हुन्छ।
यहाँ हेरिदेऊ न, यहाँ यहाँ यहाँ। नानीहरू बाटोमा पर्खिरहेको छ। एडिल, यहाँ हामी चाहिँ दुम्मै भइरहेको छ आजको मौसम चाहिँ। नानी, ओइ, तिमीहरू दुईजना के गर्दैछस्? एडिल, समृद्धि, यहाँ हेरिदिनुहोस्, यहाँ हेरिदिनुहोस्। नो, हाई गरिदिनु सबैजनालाई। यहाँ हेरेर एडिल, यहाँ हेरिदिनुहोस्, यहाँ हाई सबैजनालाई भनिदेऊ न। गुड मर्निङ सबैजनालाई भन्दैन। यहाँ चाहिँ अभिनव र विश्वास पनि आइरहेको छ। गाडी चाहिँ आएकै छैन, हामी चाहिँ गाडी पर्खिरहेको छु। हम जा रहा है नानी लेकर। हिन्दी पनि बोल्दै गरेँ होइन अलिसा? यहाँ हेरिदेऊ न हौ। ल, तिमीलाई स्वागत छ मेरो ब्लगमा। हामी चाहिँ यहाँ अब मिस चाहिँ स्कुल जानुहुन्छ, हामी चाहिँ यहाँ डुलेको डुलेकै होइन सम्झना?
welcome छ।
हँ? रोजा के भन्छ? रोजा, रोजा, कहाँ जाने आज? छिटो न।
आज पञ्चायतको मिटिङमा जानुपर्ने।
कुन चाहिँ पञ्चायत?
हाम्रो क्लस्टरको नि।
म पनि जानु पर्थ्यो, तर अल्छी लागिरहेको छ मलाई त जानु।
के पो भन्छ?
आजको मौसम चाहिँ एकदम धुमै भइरहेको छ। हामी चाहिँ यहाँ नानीहरू पुऱ्याएर जाँदैछु।
के भएछ अरे?
हामी चाहिँ यहाँ मौसम
मौसम विभाग।
मौसम विभाग। आजको मौसम चाहिँ यस्तो छ, क्लाउडी भइरहेको छ, होइन दिदी? दिदीले अँ अँ भनिदिन्छ अहिले।
के पो भन्छ?
रिम्बिकमा चिसो पनि बढ्यो अब चाहिँ, होइन रोजा? यहाँ चाहिँ दुईजना बजार खाएर आउँदो रहेछ।
अनि तपाईँको?
अँ। तपाईँको के?
रिम्बिक र दार्जिलिङको टेम्परेचर हाइट एउटै हो।
यहाँ हेरेर भनिदिनु न रोजा।
एउटै हो।
कस्तो छ अरे रोजा?
रिम्बिक र दार्जिलिङको हाइट, एल्टिट्युड, टेम्परेचर एउटै हो।
अँ है, अब जाडो चढ्यो। हामी चाहिँ यहाँ जाँदैछु, अब के गर्नु नानीहरू लिएर, होइन रोजा? जाँदैछु। हामी चाहिँ हाई स्कुल पुग्यो, नानीको छुट्टी भएर घर जाँदैछु है। पानी परेर चाहिँ बिजोग भइरहेको छ। यो चाहिँ रिम्बिकको High Secondary School, government school हो। यो चाहिँ मजाको छ। पानी चाहिँ पुरा परिरहेको छ। पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ हौ। हामी चाहिँ अब दिउँसो हिँडेर जानुपर्छ, गाडी मिल्दैन हो, गाडी मिल्दैन दिउँसो झर्ने। त्यसले गर्दा अब 2 महिना त छ, October, November, September, October, November, अब कति पनि छैन। नानी हिँड्नुहोस्, हिँड्नुहोस्, भोलि पनि त्यही लुगा लाउनु पर्छ है नानी, नबिजाउनुहोस् है। ल हिँड्नुहोस्, ल हिँड्नुहोस् छिटो। बदमास चाहिँ यसलाई चाहिँ आएकै छ, बदमास चाहिँ हाम्रो छोरालाई आएकै छ। यहाँ हेरिदिनुहोस् त नानी, ल हिँड्नुहोस्। हामी चाहिँ यहाँ घर जाँदैछु। प्रेरणा, यहाँ प्रेरणा पनि भेट्यो ठिक्कै। जाँदैछु है घरमा हामी। त्यस साह्रो दामी फुलिरहेको छ यहाँ चाहिँ फुल, हेर्नुहोस् न, आम्मामा, वाउ, क्या दामी फुल फुलिरहेको रहेछ हौ। के दामी फुल फुलाएको नि, वाउ, मिठो कलरको व्हाइट र पिङ्क भएको रहेछ सेडिङको, पर्पल पनि रहेछ यहाँ परतिर त। हाम्रो चाहिँ यहाँ प्लान्टहरू पनि राखेको छ, यहाँ प्लान्टहरू पनि राखेको छ। यो प्लान्ट चाहिँ दामी छ, मजाको। यो चाहिँ रुखहरू जस्तो, यो चाहिँ दामी न दामी खालको छ।
यहाँ चाहिँ आलुको सुप पनि बनाइसकेको छ। मेरो चाहिँ काम छ अब यहाँ रोटी, ए भात चाहिँ त रोटी मुछ्नुपर्छ, रोटी पोल्नुपर्छ मेरो काम चाहिँ। लास्ट अन्तिम काक्रा। नानी के खानुहुने अरे?
पानी।
पानी कहाँ छ पानी? अति प्रेम गरे येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे, क्रुसको काठबाट रगत बगाए, धुनलाई हाम्रो पापी हृदय। हालेलुया। भजन मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान। भजन मिठो नाम, नरकभन्दा ठुलो दण्ड के छैन, जहाँ सधैँ आगो गन्धक लिप्दैन। नरक